हेलो नमस्ते सबैजनालाई। अनि आजको डे 9 को भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। अनि आज हाम्रो डे 9 को भिडियोमा चाहिँ हाम्रो ओरिजिनल कोरियन नम्बर पढ्नेछौँ, जुन चाहिँ 0 देखि 59 सम्म मात्र पढ्नुपर्ने हुन्छ। हामीले हिजोको डे 8 को भिडियोमा चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरि हामीले सिनो कोरियन नम्बर पढेको थियौँ। अनि आजको चाहिँ हाम्रो ओरिजिनल कोरियन नम्बर हुन्छ। जस्तै यहाँ हाम्रो के हुन्छ त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10, 10वटा भयो। अनि यसलाई के भनिन्छ भन्दाखेरि हाना, हाना कि त हान, हाना कि त हान हुँदो रहेछ एकलाई। दुई भनेको यसलाई दुल कि त यो भनेको थु, यो तिन भनेको सेत र से मात्र भनेको तिन भइहाल्यो। चार भनेको नेत हुँदो रहेछ। अर्को यसरी ने मात्र भनेको पनि त्यही चारै। पाँच भनेको थासत, थासत भनेको पाँच। अनि यसत, यसत भनेको छ। अनि इल्गोप भनेको सात। अर्को हुन्छ य दल, य दल भनेको आठ र आहोप, आहोप भनेको नौ र यसरी यल, यल भनेको 10। यहाँ जिरो त छुटेछ, जिरो त्यस्तो काम हुँदैन, त्यो पनि लेखिहालौँ। जिरो भनेको चाहिँ खोङ भन्दो रहेछ जिरोलाई। त्यसै खोङ। अनि हाना कि त हान भनेको एक, अनि दुल कि त थु भनेको दुई, यो सेत कि त से भनेको तिन, नेत कि त ने भनेको चार, थासत भनेको पाँच, यसत भनेको छ, इल्गोप भनेको सात, यदल भनेको आठ, आहोप भनेको नौ र यल भनेको 10। अब पढ्दाखेरि यसरी हाना कि त हान भनेको एक, थुल कि त दुई, यो दुल कि त थु भनेको दुई भनेर पढ्नु पर्यो त्यसरी होइन। कि त एकचोटि हान तु सेने, हान तु सेने चारसम्म पढ्ने, थासै या त इल्गोप यदल, थासै या त इल्गोप यदल र आहोप यल, आहोप यल यसरी पढ्दा पनि हुन्छ रट्ने हो भने है। जस्तो अब हाम्रो 10 त भइहाल्यो। अब 11 लेख्नु पऱ्यो भने यसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यही हिजोको सिस्टम हो। पुरा 10मा एक हो यो भनेको। 10 भनेको हिजो हाम्रो अर्कै थियो, आज भने यहाँ के हो 10 भनेको यल रहेछ। एक भनेको हाना लेख्न पनि पाउनु, हान लेख्न पनि पाउनु, मैले सानो लेखेँ होइन। अब य रान भन्नु पऱ्यो यसलाई, य रान, किनकि र माथि गयो नि त, य रान भनेको 11, त्यसै 12 भनेको पनि त्यही हो, 10मा दुई, 10 भनेको यल, दुई भनेको थु, यल थु, यल थु, यसरी नै 12 13 14सम्म भइहाल्छ। अनि 20को पुगेपछि फेरि 20को फरक हुन्छ यसमा है। जस्तो 20लाई के भन्छ त भन्दाखेरि सोमुल, सोमुल कि त सुमु, सुमु कि त सुमुल दुइटै भनेको 20 रहेछ। 20, 21, 22 भनेको पनि त्यही हो। यो भनेको 20मा एक जोडेको, अनि यो 21 भनेको त्यही हो, 20मा एक, 20 भनेको अघि पढेको सुमुल कि त सुमु, जे लेख्नु कुराहरू म छोटो लेख्छु सुमु। अनि एक भनेको हान कि त हाना, सुमु हान भनेको सुमु हान भनेको 21, त्यसै 22 23 पनि त्यही हो। तर यसमा फेरि 30मा फेरि फरक हुन्छ, 40मा फरक हुन्छ, 50मा फरक हुन्छ, 60मा फरक हुन्छ क्या यिनीहरूको चाहिँ। यो सिनो त अलिकति सजिलो थियो, तर धेरै पढ्नु पऱ्यो। ओरिजिनल चाहिँ गाह्रो, अलिकति गाह्रो छ, त्यस्तो गाह्रो पनि होइन, थोरै गाह्रो छ त सिनोभन्दा चाहिँ, तर थोरै पढ्नुपर्छ। अब 30 भनेको के हो त भन्दाखेरि हाम्रो सरुन, सरुन भनेको 30 हो। त्यसै 31 भनेको के हो त 30मा एक हो। त्यो 30 भनेको के भर्खर लेख्यौँ हामीले सरुन, एक भनेको हान। हिजोको जस्तै यसरी लेख्न पाएन। 30 भनेको, 30 भनेको 3 भनेको यहाँनिर सेत कि त से, ल सेत लेखेँ, अनि दुईको अङ्क यहाँनिर फेरि यल यसरी लेख्यो भने चाहिँ मिस्टेक भयो। सिनोको छुट्टै हुन्छ लेख्ने तरिका, ओरिजिनलको छुट्टै हुन्छ, त्यसैले बुझ्नु पर्यो त्यो कुरा चाहिँ है। अब 31 भनेको 32 30 पनि त्यो 40लाई लेखौँ, 50 लेखौँ है। अब 40, 50, 60, 70, 80, 90, 90देखि त 100 त हुँदैन, यहाँ पढ्नु पर्दैन 100 त हाम्रो। त्यसै 40 भनेको त्यही माहुन, माहुन लेख्नु पर्यो। अनि 50 भनेको चाहिँ के त भन्दाखेरि सविन, सुइन। यो कसरी लेखेँ त भन्दाखेरि मैले समा उ र इ हामीले मिक्स भएन पढेको, यो उ र इ भनेको उइ हो, समा उइ भनेको सुई, अनि फाचिङमा न भयो सुइन, त्यसरी भएको। 60 भनेको के हो त भन्दाखेरि हे सुन भन्दो रहेछ, हे सुन। अनि 70 भनेको के हो त भन्दाखेरि 70 भनेको इ इल अनि इरुन भन्दो रहेछ, र त्यो तल माथि गयो, त्यसरी इ रुन, इरुन। 80 भनेको के हो त भन्दाखेरि य दुन, य दुन। र 90 एउटा लास्टको हाम्रो माहुन भनेको चाहिँ माहुन भनेको 90, 90देखि 100 भन्नु पऱ्यो भने चाहिँ के भन्नु पऱ्यो हाम्रो सिनो नम्बर युज गर्दा भइहाल्यो। त्यसैले आजको भिडियो चाहिँ यति नै हुन गयो, किनकि हाम्रो यो एउटा भिडियोमा सिनो कोरियन सक्यौँ, अर्कोमा हाम्रो ओरिजिनल नम्बर सक्यौँ। अब भोलि चाहिँ हाम्रो यिनीहरूको नम्बरको युजेस चाहिँ कहाँ कहाँ हुन्छ, र यो ओरिजिनलको युजेस चाहिँ कहाँ कहाँ हुन्छ भनेर पढ्छौँ। जस्तै यो सिनोको नम्बर मैले पैसा गर्दाखेरि युज हुन्छ धेरै भनेको थिएँ। अनि ओरिजिनल चाहिँ हाम्रो के भन्दाखेरि टाइमको आवर भन्दाखेरि त्यस्तै काममा प्रयोग हुन्छ। र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। र आजको यो भिडियो यति नै समाप्त गर्नुहुन्छ। भोलि त्यही डे 10को भिडियो लिएर म पक्कै नै आउनेछु। धन्यवाद।